मूलत के छ भन्दाखेरि घटनास्थल नै यस्तो चिज हो, एउटा स्थल हो जसले चाहिँ अपराधीसँग पुर्याउन सक्ने एउटा वातावरण सिर्जना हुन्छ। हामीले सर्वप्रथम घटनास्थल भएको चाहिँ मालिक नै गएर ढकढकाउँदा न त्यो ढोका नखोलेको परिस्थिति। तत्पश्चात 10 बजे फेरि चाहिँ त्यो होटेलवाला गएर चाहिँ त्यो ढोका ढकढक गरिसकेपछि रातिको समय पर पनि अब हामीले बुझ्दै गयौँ त्यहाँको चाहिँ अनुसन्धान अधिकारी अब त एसपी साहब दानबहादुर मल्लज्यूसँग पनि कुराकानी भयो। त्यो अनुसन्धान अधिकारी हामी डिएसपी साहब पनि हामीले सोधपुछका कुराहरू लियौँ। अब लिइसकेपछि भन्दा घटनास्थल त्यहाँको पनि के गर्छ भन्दा नेपालमा चाहिँ के भन्दा गरी खानी नदिने बाटो परिपाटी छ। हेर्नुहोस्, यो के भन्दाखेरि तपाईँको राणाकालदेखि लिएर कोतपर्वदेखि लिएर दरबार हत्याकाण्डदेखि लिएर त्यहाँदेखि तपाईँको मदन भण्डारी हत्याकाण्डदेखि लिएर जस्तै अब निर्मला हत्याकाण्डका कुराहरू पनि अब चाहिँ बहुचर्चित रूपमा आइरहेको अवस्था छ। यो देशमा के छ भन्दाखेरि एउटा जनतासँग सिधा कुराको रूपमा चाहिँ एउटा चाहिँ प्रशासनले गर्ने, राज्यले गर्ने काम उहाँले गर्नुभएको थियो र त्यो कारणले त्यहाँका चाहिँ भाइरसहरू, भ्रष्टाचारीहरू, उच्च स्तरीय नेतृत्वहरू चाहिँ के भन्दाखेरि अत्यन्त चाहिँ के भन्नु उहाँसँग आकर्षित थिए। कसरी उहाँलाई फसाउने भन्ने हिसाब किताबमा शालिग्राम पुडासैनीलाई पनि छ नि यो राष्ट्रको एउटा चाहिँ के भन्दा जुझारु एउटा पत्रकार हो, प्रस्तोता हुन् र देशको एउटा चाहिँ निर्माण शक्ति पनि एउटा चाहिँ ती तपाईँका छोरा होइनन्, अब तपाईँ चाहिँ मर्दा देशलाई के हुन्छ भन्ने खालको कुराहरू एउटा सर्टिकल रूपमा आएका थिए। त्यसै क्रममा चाहिँ उहाँको छोरी चाहिँ रेणु दाहालले चाहिँ यो रवि पागल हो भन्ने कुराहरू भएको थियो, जुन अब त्यहाँ जबरजस्ती जिताइयो होइन। अब काङ्ग्रेसले पनि त्यहाँ शेरबहादुर देउपाले पनि अब टोपीमा पैसा मागेर अब त्यो चाहिँ मताधिकारको कदर भएन, अब रेणु दाहाललाई पाउँदैनन्। That is fact. जबसम्म यो गभर्मेन्ट नेपालमा रहन्छ, चाहे 2 दिन रहला, चाहे 2 महिना रहला, 2 वर्ष रहला, तबसम्म निर्मलाको सत्य तथ्य न्यायको पक्षमा न्याय हुँदैन। र यसमा पनि के छ पर्छ, त्यसको लागि सोच्नुपर्छ, भ्रष्टाचारीको अन्त हुनैपर्छ। जबसम्म यो चाहिँ के भन्दा यस्ता चाहिँ यो चाहिँ विखण्डनकारी भ्रष्टाचारीको।
दर्शक मित्रहरू, यहाँहरू हेर्दै हुनुहुन्छ हेमन्त मिडिया। आज हामी मिसन नेपाल काठमाडौँको केन्द्रीय कार्यालय काठमाडौँको ठमेलमा छौँ। आज हामीमाझ उपस्थित हुनुहुन्छ मिसन नेपालका केन्द्रीय अध्यक्ष केपी शर्मा एवं एक समाजसेवी। स्वागत छ यहाँलाई यस अन्तर्वार्ता कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यस मिसन नेपाल संस्थाले हालको शालिग्राम पुडासैनीको घटनालाई के कसरी हेरिरहेको छ?
अब मूलत यो देशको एउटा मर्माहित घटना हो। यो घटनालाई हामीले चाहिँ स्वस्फूर्त रूपमा एउटा चाहिँ अपराध, भ्रष्टाचार, अन्याय, अत्याचार, विविध विसङ्गति विकृतिका विरुद्धमा हामीले राष्ट्रव्यापी रूपमा जनचेतनामुखी कार्यक्रम सञ्चालन गरेको अवस्थामा यो दर्दनाक अथवा पीडादायी घटना हामीले चाहिँ बुझ्यौँ। बुझिसकेपछि चितवन गयौँ। चितवन पुगिसकेपछि हामीले घटनास्थल र त्यहाँको चाहिँ मानिसहरूलाई पनि यसबारेमा बुझ्ने काम सूक्ष्म रूपले चाहिँ गरेर फर्केको अवस्था पनि हो।
यसको मतलब यहाँहरू चितवन जानुभयो, चितवनमा गएर के कसो त्यो निष्कर्ष निकाल्नुभयो, के कसो त्यो निचोड आयो?
यसमा मूलत के छ भन्दाखेरि घटनास्थल नै यस्तो चिज हो, एउटा स्थल हो जसले चाहिँ अपराधीसँग पुर्याउन सक्ने एउटा वातावरण सिर्जना हुन्छ। हामीले सर्वप्रथम घटनास्थल भएको चाहिँ होटल कंगारू, पोखरा बस पार्कको स्थित होटल कंगारूमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि त्यहाँको होटल मालिकसँग पनि हामीले चाहिँ यो बारेमा सोधपुछ गऱ्यौँ, घटनास्थल पनि हामीले हेऱ्यौँ र हेरिसकेपछि अब के भइदियो भन्दाखेरि तपाईँको हामीले बुझ्ने क्रममा त्यहाँका वेटरदेखि लिएर अथवा छेउछाउका छिमेकीदेखि लिएर होटल व्यवस्थापकका अध्यक्षदेखि लिएर सबलाई बुझ्दाखेरि के देखियो भन्दा होटलवाला चाहिँ जुन मालिक हो, मालिक चाहिँ त्यो अवस्था घटना घट्दाको अवस्थामा नरहेको अवस्था र पछि चाहिँ के भन्दा 3 बजी चाहिँ होटल बुक गरेको अवस्था, तत्पश्चात चाहिँ फेरि 5 बजे आएर एउटा पानीको बोतल लिएर गएको अवस्था र पछि चाहिँ 7-8 बजे खाना खान आउँछु भनेपछि होटल मालिक नै गएर ढकढकाउँदा न त्यो ढोका नखोलेको परिस्थिति। तत्पश्चात 10 बजे फेरि चाहिँ त्यो होटलवाला गएर चाहिँ त्यो ढोका ढकढक गरिसकेपछि रातिको समय प्रहरीलाई साथी राखेर त्यो ढोका फोडिएको अवस्था, अगाडिको झ्यालको चाहिँ जुन छ उता 2 तल्ला माथिको झ्यालको चाहिँ अवस्था खुला रहेको अवस्था, त्यसबाट तल माथि झर्न सक्ने अवस्थाहरू देखियो। त्यसमा के रह्यो भन्दा होटलवालाको चाहिँ 2 घन्टाको डिस्टेन्सिटी छ, जस्तै 7 बजीदेखि 10 बजे, 8देखि 10 बजेसम्म, त्यो बिचमा के भयो? अब त्यो घटना घट्दाको अवस्थामा म थिइनँ भन्ने कुराहरू भएको छ। पछि त्यो होटलवालाको नाममा जाहेरी परेको छ, फेरि जाहेरी चाहिँ फिर्ता भएको अवस्था छ।
यावत कुराले गर्दाखेरि के भन्दाखेरि यो घटना चाहिँ के भन्दा एउटा नियोजित रूपमा घटना घटाइएको अवस्था बन्छ। बाध्यात्मक भन्दा पनि अब हामीले बुझ्दै गयौँ त्यहाँको चाहिँ अनुसन्धान अधिकारी अब त एसपी साहब दानबहादुर मल्लज्यूसँग पनि कुराकानी भयो। त्यो अनुसन्धान अधिकारी हामी डिएसपी साहब पनि हामीले सोधपुछका कुराहरू लियौँ। अब लिइसकेपछि भन्दा घटनास्थल त्यहाँको प्रकृति गएको अवस्था अब चाहिँ अचानक त्यहाँ जानुको प्रकृतिलाई हामीले हेर्दाखेरि यो के भन्दाखेरि हत्या पश्चात नै आत्महत्याको परिस्थिति बनाएर गरिएको चाहिँ घटनाको चाहिँ परिकल्पना अथवा परिस्थिति जन्म भएको अवस्था देखियो। अब त्यस तत्पश्चात हामीले चाहिँ के भन्दा यी सब त्यहाँको चाहिँ भनौँ प्रमाण एभिडेन्सदेखि लिएर हामीले चाहिँ लास जाँच प्रकृतिका कुराहरू समेतलाई चाहिँ बुझेर हामीले अनुसन्धानलाई अगाडि बढेको अवस्था छ र अहिले पनि निरन्तरता छ यसमा।
यो घटनामा नेपालको जल्दो बल्दो पत्रकार रवि लामिछानेलाई मुछ्नुको कारण चाहिँ के होला?
अब हेर्नुहोस्, अहिले आएर विगतमा त हामीले यो कुराहरू सोचेका थिएनौँ। जनताले पनि भन्छन् यो चाहिँ के भन्दा परिस्थितिले पनि के गर्छ भन्दा नेपालमा चाहिँ के भन्दा गरी खानी नदिने बाटो परिपाटी छ। हेर्नुहोस्, यो के भन्दाखेरि तपाईँको राणाकालदेखि लिएर कोतपरदेखि लिएर दरबार हत्याकाण्डदेखि लिएर त्यहाँदेखि तपाईँको मदन भण्डारी हत्याकाण्डदेखि लिएर जस्तै अब निर्मला हत्याकाण्डका कुराहरू पनि अब चाहिँ बहुचर्चित रूपमा आइरहेको अवस्था छ। यो देशमा के छ भन्दाखेरि अब जस्तै अब सत्य भीमसेन थापाको श्रीमतीले उहाँ भन्नुभएको सतीले सरापेको देश भन्दा पनि यहाँ के छ भन्दा मान्छेलाई केही गरोस्, गर्ने मान्छेलाई दिने राम्रो काम गर्न दिने वातावरण छैन। रविलाई त वास्तवमा के भन्दाखेरि अब यो जुन एउटा भूमाफिया, तस्कर, अब तपाईँको चाहिँ भ्रष्टाचारी, दुराचारी, विखण्डनकारी, राष्ट्रघाती अपराधी नेतृत्व तह उच्च पदस्थ अधिकारीदेखि लिएर सारा चाहिँ अब उसलाई चाहिँ उहाँले उजागर गर्नुभएको थियो। विशेष गरी चाहिँ गरिब निमुखा दुखी चाहिँ विदेशमा गएका युवतीहरू, अलपत्र परेका युवतीहरू, यातना भोगेका पीडकहरू सबैको चाहिँ उजागर गरी एउटा जनतासँग सिधा कुराको रूपमा चाहिँ एउटा चाहिँ प्रशासनले गर्ने, राज्यले गर्ने काम उहाँले गर्नुभएको थियो। र त्यो कारणले त्यहाँका चाहिँ भाइरसहरू, भ्रष्टाचारीहरू, उच्च स्तरीय नेतृत्वहरू चाहिँ के भन्दाखेरि अत्यन्त चाहिँ के भन्नु उहाँसँग आकर्षित थिए। कसरी उहाँलाई फसाउने भन्ने हिसाब किताबमा शालिग्राम पुडासैनीलाई जुन एउटा चाहिँ एउटा अहिले भाइरल भएको भिडियोको अवस्था छ, त्यो भिडियो चाहिँ के भन्दाखेरि अत्यन्त के हुन्छ एउटा अनुसन्धानमा रहेको चिजलाई यसरी फितलो बनाएर जुन निकाले, अब त्यो 22 मिनटको भनेको छ, 8 मिनटको चाहिँ भिडियो आएको छ। त्यसपछि अब त्यो सुरक्षा जिल्ला प्रहरी कार्यालयमा सुरक्षित छ भनिएको छ, त्यसपछि ल्याबमा चाहिँ पठाइएको अवस्थाको कुराहरू आएका छन्। अचानक चाहिँ के भन्दाखेरि गुगल मार्फत अब चाहिँ किशोर श्रेष्ठ भन्ने एउटा पत्रकार जो चाहिँ पत्रकार महासङ्घको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँ मार्फत चाहिँ यो कुराहरू बजारमा आए र त्यही भिडियोलाई आधार बनाएर त्यो भिडियोमा हामीले प्रश्न देखिरहेका छौँ। यो के भन्दाखेरि यो सत्य त असत्य त्यस्तो हो, तपाईँको सत्य हो कि हो कि जस्तो यो प्रत्यक्ष छ, आँखामा मान्छेको आइरहेको छ, सिरानी छ, त्यहाँ मान्छेले पिटिया छ, करेन्ट लगाएको छ, भन्न लगाएको छ। अब चाहिँ मलाई चाहिँ 15,000 तलब थियो, 18,000 पुग्यो, 19,500 पुग्यो भनेको छ। फेरि अब चाहिँ मेरो यो करोडको सम्पत्ति थियो, यति घरा बेच्नु, यसो गर्नु, सम्झना यहाँ त्यहाँ मैले भन्ने खालको कुराहरू, यो के भन्दा यो अतिरञ्जित कुराहरूलाई बजारमा ल्याएर यो भिडियो बाहिर फालिसकेपछि रविलाई चाहिँ के भन्दा पक्राउ गर्न सजिलो हुन्छ, एउटा माध्यम बनाएको अवस्था हो। रवि लामिछानेको यसमा कुनै पनि हालतमा चाहिँ संलग्नता छँदा पनि छैन, गर्ने खालको व्यक्तित्व पनि होइन। उनको निजी मामलाको सम्बन्धमा हामीलाई भन्नु पनि छैन। यो राष्ट्रको एउटा चाहिँ के भन्दा जुझारु एउटा पत्रकार हो, प्रस्तोता हुन् र देशको एउटा चाहिँ निर्माण शक्ति पनि एउटा चाहिँ भ्रष्टाचारीको निध हराम भएको कारणले गर्दा यसमा के छ भन्दा विशेष गरी अहिले आएर बुझ्दाखेरि हामीले अनुसन्धानको क्रम बुझ्दाखेरि अब प्रचण्डजीलाई चाहिँ अब विभिन्न कुराहरू अब चाहिँ अब त्यत्र मान्छे मारेको अवस्थामा तपाईँलाई चाहिँ के भन्दा दुःख नलाग्ने, आफ्नो छोरोमा मर्दाको अवस्थामा आँसु आउने, ती तपाईँका छोरा होइनन्, अब तपाईँ चाहिँ मर्दा देशलाई के हुन्छ भन्ने खालको कुराहरू एउटा सर्टिकल रूपमा आएका थिए। त्यसै क्रममा चाहिँ उहाँको छोरी चाहिँ रेणु दाहालले चाहिँ यो रवि पागल हो भन्ने कुराहरू भएको थियो, जुन अब त्यहाँ जबरजस्ती जिताइयो होइन। अब काङ्ग्रेसले पनि त्यहाँ शेरबहादुर देउपाले पनि अब टोपीमा पैसा मागेर अब त्यो चाहिँ मताधिकारको कदर भएन, अब रेणु दाहाललाई त्यहाँ जिताइयो। अब त्यसपछि आएर चाहिँ के भन्दाखेरि अब त्यहाँको एसपी साहब पनि अब एसपी प्रहरीलाई म दोष दिँदिनँ, किन भन्दा प्रहरीलाई के भन्दा राजनीतिकरण गरेको अवस्था छ, प्रहरीलाई स्वतन्त्र निष्पक्ष गर्न दिएकै छैन। अहिलेको चाहिँ वर्तमान नेतृत्व चाहिँ एकदमै चाहिँ सक्रिय ऊ हो, मेरो चाहिँ के भन्दाखेरि एउटा फ्यान पनि हो। तर रहेको कुरो के भन्दाखेरि अब प्रहरीले कामै गर्दैन, हो आई साहब यो काम नगर्नु होला, ओ फलाना हिसाब त्यसलाई पक्रेर भित्र हाल्नुहोस्, माथिको निर्देशनात्मक कुरा आयो र अहिले प्रश्न बुझ्दाखेरि अब जिउरो चपाएर बोल्ने आवश्यकता छैन। यसमा के भन्दा प्रचण्डजी चिडिनु भएको थियो, प्रचण्डजीको चाहिँ रविजीले चाहिँ पर्दाफास गर्नुभएको थियो, सत्य कुरा आएकी थिए। त्योमा त्यो डिजाइनमा चाहिँ के भन्दाखेरि अब चाहिँ आफ्नो चाहिँ अब निर्वाचन क्षेत्र अब त्यो बुढासैनीलाई चाहिँ अचानक त्यहाँ बोलाइएर ती मतलब एउटा ग्रान्ड डिजाइन अन्तर्गत फसाइएको कुरा हो। अब चाहिँ शालिग्रामजीको चाहिँ आत्महत्या गर्न बाध्य भइयो अथवा चाहिँ उहाँ बित्नुभयो, हामी उहाँप्रति खेद प्रकट गर्छौँ र चाहिँ संवेदना पनि प्रकट गर्छौँ। तर के भन्दाखेरि त्यो बदमासी गर्ने हत्यारालाई पकडा कारवाही हुनैपर्छ। यहाँ पैसाको चलखेल पनि थियो। रवि लामिछानेले मार्ने षड्यन्त्र हो, मार्ने षड्यन्त्र हो। एउटा कथनचित मार्दाखेरि देशमा चाहिँ विधिवंश मचिन्छ भनेर डिजाइन अन्तर्गत चाहिँ नि फसाइएको कुरा हो। तपाईँको चाहिँ एउटा सञ्चार जगतलाई सिधै चाहिँ म आएर चाहिँ मलाई बोलाउनुहोस्, म अनुसन्धानमा सहयोग गर्छु भनिरहेको छ। त्यस्तो मान्छेलाई चाहिँ प्रहरीले आएर अब चाहिँ कार्यकक्षामा पक्राउ गरेर लिएर जाने, राताराती उहाँ पुर्याउने, अब कौन सा जघन्य अपराध भएको थियो? अनि यो चाहिँ के भन्दाखेरि कुनै प्रमाण छैन, सबुत छैन, एउटा चाहिँ बनावटी एडिटिङ गरेको भाइरल। अब त्यो किशोर श्रेष्ठसँग चाहिँ उहाँको पहिलेदेखि चाहिँ उ थियो, उसले रातो पासपोर्ट लिनु ल्याएको थियो। किशोर श्रेष्ठले रातो पासपोर्टको बारेमा पनि विवाद चर्क्यो, हेर्नुहोस् है। त्यसले गर्दा एकअर्कामा दुश्मनी पनि थियो। त्यो दुश्मनी साध्नको लागि केही अन्य अरू पत्रकार र चाहिँ प्रचण्डज्यूको डिजाइनमा अब रेणु दाहालको चाहिँ के भन्दाखेरि अब चाहिँ यो योजनामा यी कुराहरू भएको भन्ने कुरो बजारमा आइसकेको अवस्था छ। अब यो अवस्थामा जनताले न्याय खोज्नको लागि यो रविको पक्षमा भेडा भएको जनता होइन, स्वस्फूर्त आएको। आज रवि पर्छ, भोलि चाहिँ कवि पर्ला, कवि छवि पर्ला, कवि झवि पर्ला। यो हिसाबले के भन्दा रविलाई न्याय होस् र चाहिँ बदमासी गर्ने शालिग्राम बुढा सैनीज्यूको हत्यारालाई पनि कारवाही होस् भन्ने मान्यता छ। स्वस्फूर्त रोडमा आएको जनता हो। किन भन्दा यहाँ कसैको मासु खाएर त्यो दुई चार लिटर पेट्रोल हालेर कसैले दान दक्षिणा दिएर दाल भात खाएर आएको जनता होइन। स्वस्फूर्त राष्ट्र बचाउनुपर्छ। राष्ट्रवादी चाहिँ व्यक्तिलाई चाहिँ यस्ता खालका लालछना लागिन्छ, सामान्य व्यक्ति के के हुन्छ आज तपाईँले देखिसक्नुभयो। विभिन्न खाल विगतमा घटनाहरू के अनुसन्धान हुन सकेका छैन। त्यसले गर्दाखेरि यो सुनियोजित तरिकाले रविलाई फसाउने चाहिँ षड्यन्त्र गरिएको, यो कानुन विपरीत छ। यो रविले त्यहाँ हिरासतमा राख्नु पनि आवश्यक छैन, म्याद थप्नु पनि आवश्यक पनि छैन।
रवि लामिछानेलाई त अनुसन्धानको लागि प्रहरीले लगेको भनेको कुरा आएको छ, यसमा के छ?
र अनुसन्धान भने के हुन्छ भन्दा 24 घन्टा हुन्छ। हेर्नुहोस्, कुनै कुनै शङ्का लाग्छ भने 24 घन्टामा रिहाई गर्नुपर्छ। 24 घन्टामा प्रमाण पुग्छ र उसको त्यहाँ दोषी छ भने बल्ल चाहिँ म्याद थपिन्छ। यो चाहिँ के भन्दा जनतालाई भेडा बनाउने काम चाहिँ नगरौँ। हामीले पनि किन कानुन पढाएको छौँ, हामी कानुनको विशेषज्ञ पनि हो, हामी बुझ्छौँ के छ भन्दा ठिक छ। राज्यले के भन्दा एउटा बाइज्जत एउटा सम्मानित नागरिकलाई कुनै कुरामा आक्षेप आयो भने सोधपुछ गर्न, अनुसन्धानको लागि सहयोग गर्न सक्छ, भित्र बाहिर राखेर पनि सक्छ। त्यहाँ त पूर्वाग्रही तरिकाले त्यहाँ भित्र लगेर अब जस्तै त उहाँको साथमा चाहिँ अस्मिता कार्की चाहिँ युवराज कणेल समेतका टिमलाई चाहिँ लगेर म्याद थप गरिएको छ। म्याद थप त्यो एउटा भिडियोको बनावटी भिडियोको आधारमा, अब बनावटी भिडियो बाहिर ननिस्केपछि के आधारबाट रविलाई पक्राउ गर्ने? अब बनावटी भिडियो भाइरल गरिसकेपछि त पक्राउ गर्ने आधार भयो भने जनतालाई चाहिँ बेकुफ बनाउने हिसाबमा चाहिँ गरिएको छ। आधार र प्रमाण भएपछि मात्रै म्याद थप हुन्छ। 24 घन्टाभित्र म्याद थप गर्नुपर्छ कानुन प्रावधानमा। रविको त्यो प्रमाणको आधार त्यो भिडियोलाई लिएर, नक्कली र एडिटिङ भिडियोलाई लिएर त्यो अनुसन्धानमा रहेको भिडियो आउट किन भयो? आउट गराइयो, जानी जानी गरेर हाई लेभल आउट गराइयो। यो ठुलो षड्यन्त्र हो। यसलाई रविले त मार्ने हत्या गर्ने षड्यन्त्र हो। हत्याले गर्दा देशमा अलिकति उत्पात हुन्छ भने यो डिजाइनमा फसाउन खोज्या हो। यसमा नेतृत्व भन्दा बुझिहाल्नु। प्रचण्डसँग तछाड मछाड भएकै थियो, प्रचण्डले प्रतिशोधले हेर्नुहोस् अहिले उनी चाहिँ के माथि मलाई मर्नुपर्छ, अब मेरो अवस्था यस्तो छ, आज यो राष्ट्रले चाहिँ मलाई धिक्कारेको छ, अब सारा चाहिँ 17,000 शहीदहरूको आत्माले राति आएर भूतले सताइरहेको छ, आज परिवारको अवस्था यस्तो छ, एउटा छोरा थियो त्यो पनि अब दैवले अब त्यस्तो होनार उसलाई लगिहाल्यो, त्यसमा पनि षड्यन्त्र पड्यन्त्र के छ त आफ्नो ठाउँमा छ। अनि उहाँले त एउटा राष्ट्रिय चाहिँ व्यक्ति भएर झिना मसिना कुरालाई बुझेर एउटा पत्रकारसँग चाहिँ प्रतिरोध गर्ने, प्रतिशोध गर्ने, सत्ता पावर के उहाँको पेवा हो, 2 वर्ष होला, 1 वर्ष होला, 6 महिना होला, तर के भन्दा पावर सत्ता भनेको चाहिँ सुरक्षा र देश समृद्धि हो। लुट्ने खाने र एउटा चाहिँ जाजुर चाहिँ देशभक्त र एउटा पत्रकारलाई यसरी चाहिँ गैर कानुनी रूपमा लगेर बिना प्रमाण लगेर चाहिँ थुन्नु त्यो पनि अपराध हो। त्यो एडिटिङ गर्ने को कसले गर्यो, कहाँबाट आउट भयो, कसरी दियो, अब त्यो एसपी साहबबाट आउट भयो कि किशोर श्रेष्ठसँग कसरी आयो, यावत कुरा त्यो फोटो खिच्दाखेरि अय अय गरेको छ, अब कहिले सिरानी हालेको छ, कहिले तपाईँको चाहिँ त्यहाँ निलडाम देखिएको छ, कहिले चाहिँ अब आँखा यता फिलफिल गरेको छ, आँखामा अर्को मान्छे देखिएको छ, चार पाँचजनाले बाध्यात्मक रूपमा त्यो भिडियो बनाएर बनावटी भिडियो बनाएर एउटा चाहिँ देशको एउटा चाहिँ देशलाई परिवर्तन गर्छु भन्ने एउटा चाहिँ एउटा काबिल एउटा चाहिँ पत्रकार प्रस्तोतालाई रवि लामिछानेलाई लगेर यिनले के पाए, आखिर बदनाम भयो। अब यो रविको कारणले जुन थियो 10% ऊ जिरोमा गयो। यो राज्य, यो पार्टी, यी खोले झोले, यी गोटी विदेशीकै सबै यही घटनाको कारण यिनीहरू खाल्डामा गइसक्यो। यहाँ त कोही भिजन छैन, कुटनीतिक छैन, यी सब चाहिँ गवार लुटेर हत्यारा यीले गर्दाखेरि कम्तीमा यो घटनाले के सन्देश दिन्छ कि रविको चाहिँ भेडा भएर गएको हो। स्वस्फूर्त रूपमा राष्ट्रको लागि, देशको लागि, न्यायको आवाजको लागि जनताहरू चाहिँ स्वस्फूर्त रोडमा आएका हो। उनीहरू लाठीचार्ज भएको छ, एउटा 50, 85, 80 वर्षको वृद्धजन पनि भेट्न जानुभएको छ, आमा रोएकी छन्। ए भाइ बुझ्नु पऱ्यो नि, अब त्यो राणाकाल त होइन नि, जनता सर्वशक्तवान जनता बनाएको छ, उता भेडा बाख्रा जस्तो लाठीचार्ज गरेको छ। यो नियति हो।
यो सबै के भन्दा हाई लेभलको ग्रान्ड डिजाइन हो। यो समयले बताउँछ, यिनलाई धरतीले छोड्दैन, यिनी किरा परेर मर्छन्। अझै पनि बुद्धि छ भने रविले चाहिँ के भने अनुसन्धानमा सहयोग गर्ने गरी अहिले हाजिर जवानीमा छोड्यो भने अझै पनि यो सरकारको साख छ नि रहन सक्छ। हाम्रो सुझाव पनि दिइसकेका छौँ। तर चाहिँ मेरै गोरुको 12 टक्का भनेर अब चाहिँ अदालत पनि के भन्ने, न्यायाधीश पनि पार्टीका अंशभण्डाका न्यायाधीश छन्, या स्वच्छ न्यायाधीश कोही पनि छैन, त्यो के भन्न सकिन्छ? हुन त यो घटनाले हेर्नु देशको राजनीति नै वारपार हुन्छ। That is fact. हेर्नुहोस्, अगर अझै पनि बुद्धि छ भने प्रचण्डजीले, म एउटा अभिभावक हुँ, राजनेता हुँ, गल्ती कमजोरी भयो भन्ने सोचेर यो कुरालाई चुप लाएर प्रधानमन्त्री चाहिँ केपी ओली प्रधानमन्त्रीले चाहिँ प्रचण्डजीले संवेदनशील भएर यो घटनालाई सेटल डाउन गर्नुभयो भने अझै पनि केही बिग्रिएको छैन। अब जबरजस्ती 10 दिन म्याद थप्ने, 5 दिन म्याद थप्ने, जनतालाई चाहिँ उ गर्ने भने यो त यो तपाईँले लेखिराख्नुहोस्, यो चाहिँ घटना तपाईँको कञ्चनपुरभन्दा चाहिँ भयावह हुनसक्छ र प्रहरीले पनि संयमता अपनाउनु पर्छ। माथिबाट लाठीचार्ज गर्यो भन्दैमा टाउको हान्ने होइन, जनताको करतिर सुरक्षात्मक अभिभावक गर्नु पर्यो। यी गद्दार भ्रष्टाचार यी लुटेरा नेताहरूको पछि लाग्ने हो कि जनताको लागि प्रहरी हो? जनता नभए देश हुन्छ? जनताले सर्वेसर्वा आयो भने जनताको सम्मान र मर्यादा गर्नु पर्यो। आदेश आयो भन्दैमा चाहिँ टाउको टाउको हान्ने चाहिँ वातावरण गर्नु भएन। त्यसले गर्दा मेरो जिम्मेवारी के हो? म जनताको सेवक हुँ, राष्ट्रको सेवक हुँ, मुलुकको सेवक हुँ, यिनीहरूको चाहिँ म चाहिँ नोकर हुन सक्दैन भन्ने खालको सोच सुरक्षाकर्मीले पनि अति गम्भीरतापूर्वक, संवेदनशीलतापूर्वक, संयमता अपनाएर अगाडि बढोस् भन्ने पनि मेरो यो सन्देश हो।
र अन्त्यमा निर्मला पन्तको यो प्रकरण जुन छ नि, यो एक वर्षसम्म चलिरह्यो, अहिले पनि भइरहेको छ। के शालिग्राम पुडासैनीको पनि प्रकरण निर्मला प्रकरण जस्तै हुन्छ या के हो, अरू के नयाँ मोड लिन्छ?
होइन, यस्तो छ कुरो के छ भन्नुहुन्छ भन्दाखेरि यसमा पनि विवादका कुरा आए, यसमा पनि के हाई लेभलका मान्छे, अब चाहिँ पहुँचवाला मान्छे, पोलिटिकल एप्रोच भएका मान्छेहरू चाहिँ त्योका सन्तानहरूले चाहिँ त्यो सामूहिक बलात्कार गरेको अवस्था छ। अब त्यो अवस्था नभएको भए घटनास्थल नरहेको तपाईँको चाहिँ जुन प्रमाणको रूपमा हुने चिजहरू चाहिँ योनिको यौनाङ्ग पखालिएको अवस्था छ। त्यसले गर्दा के भन्दा हाई एप्रोच पोलिटिकल पावरले ढाकिएको अवस्था हो। त्यसमा चाहिँ अब तपाईँको अब दिलीप विष्ट अब त्यो संलग्न कहीँ न कहीँ रूपमा तिनी छन् र त्यसमा पनि अब के भन्दाखेरि अब उनलाई अब कहिले चाहिँ नि अब कस्तो भन्ने हो, निर्दोषको कुराहरू आयो, कति दोषीको कुराहरू आयो। त्यसले गर्दाखेरि के भन्दा हाई एप्रोचका मान्छेका चाहिँ छोराहरू त्यसमा संलग्न भएको हुनाले यसलाई चाहिँ दबाउन खोजिएको छ, दबेको छैन। अब बाबुआमा पनि त्यस्तै हेर्नुहोस्, 18 लाख लिएर आफ्नो छोरी बलात्कृत भएर स्वीकार गरे, हेर्नुहोस् त्यहाँ पनि गल्ती कुराहरू छ। यही निर्मलाले काण्डमा चाहिँ राजनीति गरियो, काङ्ग्रेसले राजनीति गर्यो, विभिन्न सामाजिक संस्थाले राजनीति गरे, लासमाथि राजनीति गरे। यहाँ कसले चाहिँ अनुसन्धान गर्छ भने अनुसन्धान गर्नै दिँदैन। किन गर्ने? अब हाई एप्रोचका मान्छेहरूको संलग्नता छ। त्यसैले निर्मला हत्याकाण्ड छुप्न त छुप्दैन, हेर्नुहोस् एक न एक दिन उजागर त हुन्छ, पाप धुरीबाट कराउँछ। रगतको चाहिँ के हुन्छ रगतले पोल्छ, हेर्नुहोस् ढिलो चाँडो पोल्छ, अवश्य पर्छ, अजम्बरी कोही पनि छैन। तर यसमा पनि के छ भन्दाखेरि
अब न्याय पाउन चाहिँ कति समय जति लाग्छ होला?
अब यो चाहिँ हेर्नुहोस्, जबसम्म गभर्मेन्ट हुन्छ तबसम्म निर्मला न्याय पाउँदैन, that is fact. जबसम्म यो गभर्मेन्ट नेपालमा रहन्छ, चाहे 2 दिन रहला, चाहे 2 महिना रहला, 2 वर्ष रहला, तबसम्म निर्मलाको सत्य तथ्य न्यायको पक्षमा न्याय हुँदैन। र यसमा पनि के छ, दुईवटा कुरो छ हेर्नुहोस् यथार्थ बुझ्दाखेरि। रवि लामिछानेलाई छोडौँ, अब यो चाहिँ नि अब शालिग्राम चाहिँ नि हत्या आत्महत्या प्रकरणको चाहिँ दोषीहरूलाई उजागर गर्छ, नछोडौँ अब खाउँ भने दिनभरिको शिकार, खाउँ भने दिनभरि शिकार होइन, के अरे नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भन्छ जस्तो भएको छ हेर्नुहोस्। अब छोडे रविले छोड्दैन, चाहे प्रचण्डै परेन, चाहे प्रधानमन्त्री परेन, चाहे जोसुकै परोस्। अब रविले छोड्दैन, अब छोडौँ हामीलाई छोड्दैन, अब कसरी यसलाई जेल हालेर चाहिँ उम्काउने भन्ने आएको छ, त्यो त्यसले फेरि जनताले मान्दैन। बडा दुविधाको अवस्था छ हेर्नुहोस्, तथ्य तथ्य तिथो बोल्दा। अब यसमा त के भने अरू केही पनि जस एट फर्स्ट तपाईँको एडिटिङ गर्ने व्यक्ति, भिडियो खिच्ने खिचाउने, कसरी आयो, कहाँबाट गयो, कसले चाहिँ प्रसारण गर्यो, को को मान्छे थिए, यो एउटा भिडियो त्यो कहाँबाट आएर के गरेर त्यसलाई चाहिँ धै झड्का हानेर गर्ने कुरो सिद्धिहाल्छ अनुसन्धान। अब पोस्टमार्टमको कुराहरूमा त पोस्टमार्टमको कुरा देखियो होला, तपाईँ ड्युटी ह्याङ्गिङ छ भने त कुनै मतलबै भएन। अब त्यो घटनाभन्दा पूर्वको चाहिँ तपाईँको भिडियो हेर्नुहोस्, घटनास्थलको परिस्थितिमा पूर्वको भिडियो बनाइएको छ। त्यसले गर्दाखेरि जानी जानी के भन्दाखेरि यो एउटा चाहिँ नि एउटा यो कस्तो भन्दा गन्दगी खेल खेलियो हेर्नुहोस्। यसमा राष्ट्रिय राजनीतिक नेतृत्वहरू पनि पतन भएर गए, यिनीहरूको अस्तित्व नै समाप्त भयो।
अझै पनि समाप्त हुन्छ। अझै पनि चेतना के छ भन्दाखेरि ल ठिक छ, अनुसन्धान गर्न पाइन्छ, तर अनुसन्धान फ्लेक्सिबल हुनु पर्यो, षड्यन्त्रकारी भएन, पूर्वाग्रही हुनु भएन, प्रतिशोधात्मक भएन, हुनु भएन। अनुसन्धानका पाटालाई हरेक नागरिकले सहयोग गर्नुपर्छ। तर यो के भएको छ अनुसन्धान भने पूर्वाग्रही गरे भएको छ। अब यिनलाई छोडेर चाहिँ नि हाजिरी जवानीमा छोडेर अनुसन्धानलाई निरन्तरता दियो भने राज्यको केही साख रहला। अझै पनि अब चाहिँ 10 दिन थप्ने, 5 दिन थप्ने नाटक गर्दै जाने हो भने राज्य त गयो। नेपालमा त राज्य सरकार पार्टी कम्युनिस्ट के के छन्, यी कम्युनिस्ट यिनीहरूको त गयो, अस्तित्वै छैन। किन चाहिँ नाङ्गिसके। एउटा पत्रकारले आफ्नो राज्यले गरेको जिम्मेवारीलाई पुरा गर्दाखेरि सहयोगीको भूमिका निभाएको व्यक्तित्वलाई आफू पनि फसिन्छ, यसले भ्रष्टाचारबाट नङ्गाउँछ, हामी पनि नाङ्गिन्छौँ। शालिग्रामप्रति गराएको डिजाइनका जुन नाइकेहरू पनि चाहिँ नाङ्गिन्छन्। अब कसरी छोड्ने, खाउँ कि नखाउँ, ओकलौँ भन्ने भएको छ। हेर्नुहोस् तथ्य कुरा, यो तथ्यलाई अझै पनि एउटा के भन्दा एउटा सेफ ल्यान्डिङ गर्ने भने राज्यले सोच्नुपर्छ। राज्य भनेको अभिभावक हो, यो अभिभावक भएर सोच्ने कि अपराधी करण भएर सोच्ने, त्यो उनीहरूको पक्षको कुरो। तर यो यसलाई सेटल डाउन टाइममा गर्न सक्दैन भने राज्य त पतन भइ नै सक्यो, सरकार त पतन भइसकेको। अब तपाईँको त्यही अब तपाईँ ग्यावाली चाहिँ नि हाम्रो चाहिँ यो के गुल्मीको चाहिँ के हुनु भरत के ग्यावाली त मन्त्रीले नै अब यो चाहिँ शङ्का छ भनिसक्यो, उनीका पार्टीको मान्छेले भनिसक्यो। अब अस्ति त्यो अब जो पार्टीको चाहिँ प्रवक्ताको रूपमा चाहिँ पुण्य गौतम पनि आएर चाहिँ भनिसक्यो, अहिले फुलमाला 2 दिन 3 दिनमा फुलमाला लिएर आउनु भनिसक्यो, के कारणले भन्यो, किन फुलमाला आएन भने यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिनु हुँदैन कि। हेर्नुहोस् है, यहाँ के भएको छ, हामीलाई खेलाउन बनाएका छन्। हामी चाहिँ नि भेडा होइनौँ, रविका अन्धभक्त होइनौँ, हामी न्यायको लागि यो देशको आवाज हो, देशको न्याय हो, न्याय हराएको देख्न चाहन्नौँ, न्याय बिउतिनु पऱ्यो, समानुपातिक न्यायको सिद्धान्त कायम हुनु पऱ्यो। त्यसमा रोडमा जनता छन्, यो जनता सम्हालेर सम्हालिने छैन, हामीले भनिसकेका छौँ। अझै पनि सरकारलाई खबरदारी गर्दै अझै एउटा चाहिँ निर्णय लिएर चाहिँ यसलाई सल्ट डाउन गर्नु ठिकै हो, होइन भने यो कस्तो हुन्छ, रविलाई छोडिएन र कुनै परिवर्तनमा पनि राज्यको यो सत्ता नै परिवर्तन हुन्छ, लेखिराख्नुहोस्। दोस्रो कुरो के हुन्छ भन्दाखेरि अब यिनीहरू जो छन् ठुल्ठुलो योमा डिजाइनर हाई डिजाइनर फर्स्ट भन्ने हामीलाई लागेको छ।
धन्यवाद छ यहाँलाई आफ्नो समय दिनुभएकोमा। र अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब हामी के भन्न चाहन्छौँ भने हामी चाहिँ कुनै अब चाहिँ कुनै पार्टीका झोले पोके चाहिँ यो नबोलेका चाहिँ कुनै कार्यकर्ता चाहिँ हामी होइनौँ। हामी राष्ट्रवादी चाहिँ एउटा सोच लिएर अगाडि बढेका हौँ। यो धरती मुलुक माटो हाम्रो हो, यो देशलाई हामी सुरक्षित गर्नुपर्छ। यहाँ मैले चाहिँ के भन्दा मेरी गोरुको 12 टका मेरो देश हो, मैले बेच्न पाउनु पऱ्यो, मैले लुट्न पाउनु पऱ्यो, क्या प्रधानमन्त्री निवास बेचेँ, मैले टुँडी खेल बेचेँ, भएका सार्वजनिक जग्गा सब बेचेँ, अब सबै गरेँ भन्ने जस्ता चाहिँ अब आफ्नै चाहिँ दमले देखाएर हुनेवाला छैन। जनता नै सर्वशक्तिमान, जनताले सत्ता पुरा छन्, जनताले पनि घेक्रा निकाल्न सक्छन्। हुन त अब तपाईँले बुझ्दै जाने हो भने अब चाहिँ के हो, जनमतको पनि खास कदर छैन। अब भन्ने हो भने अब हाम्रो त देखेको कुरा भन्ने हो। अब रेणु दाहाललाई पनि जिताइएको, अब सिरामा प्रचण्डले हारेकै हुन्, यी कुराहरू देखिएकै अवस्था छ। यहाँ चाहिँ के भन्छ जनमत पनि यहाँ पेटिका पेटी चेन्ज पनि हुन्छ हेर्नु, मतपेटिकाहरू। तथापि के भन्दा कति जति चेन्ज गरे पनि जनताको बहुमतको आधारमा केही पनि लाग्दैन। जनताको भावनालाई बुझेर यो अहिलेको चाहिँ यो शालिग्राम चाहिँ बुढा सैनिकको चाहिँ वास्तविक हत्याका हत्याराहरू पत्ता लगाउने र अब यो चाहिँ निर्दोष रहेका रवि लामिछानेको टिमलाई चाहिँ रिहाई गरेर अगाडि बढ्न सक्यो भने केही हदसम्म शान्ति होला, होइन भने देशमा अब यही नै चाहिँ के भन्दा देशको परिवर्तन, यही नै जुन मुभमेन्टबाट देशको चाहिँ परिवर्तन हुन्छ र यिनीहरू चाहिँ के गर्नु भाग्नुपर्छ, घर बार सम्पत्ति सबैबाट भाग्नुपर्छ। त्यो खालको स्थिति देखिएको छ। हाम्रो विश्लेषण त्यही हो, हामीले विश्लेषण गरेका छौँ, अनुसन्धानका हामीले 50-60 बुँदाहरू दिएका छौँ, हामीले ठाउँमा पुगेका छौँ, हामीले जनतालाई जागरुक बनाएका छौँ। तर यो चाहिँ के भन्दा रविको मात्र होइन, सारा नेपालीको चाहिँ एउटा आम आवाज हो। सारा नेपालीको चाहिँ के भन्दा यस्ता घटनाहरूबाट कोही नेपाली फेरि प्रताडित हुन नपरोस्, मर्न नपरोस् र चाहिँ एउटा सजगता जनतामा जो जागरुकता आएको छ, जनताले जो सचेतना गरेका छन्, जनताले खबरदारी गरेका छन्, यो खबरदारीलाई निरन्तर दिनुपर्छ। यो देश मेरो हो, देशलाई बचाउनुपर्छ। आफूले आफ्नो चाहिँ विवेक ज्ञान जे जति छ त्यो चाहिँ देशको लागि प्रयोग गर्नुपर्छ, देशको लागि सोच्नुपर्छ, भ्रष्टाचारीको अन्त हुनैपर्छ। जबसम्म यो चाहिँ के भन्दा यस्ता चाहिँ यो चाहिँ विखण्डनकारी भ्रष्टाचारीको अन्त हुँदैन तब देश परिवर्तन हुन सम्भव छैन। यो भाषण गरेर काषण गरेर दुनियाँ ताली बजाएर चाहिँ या गरे त्यहाँ गरे फलानालाई भेटेँ भनेर नौटङ्की गरेर हुनेवाला छैन। अब चाहिँ के छ ठोक्नै पर्छ। हेर्नु दुई चारजना यस्ता भ्रष्टाचारीहरू चाहिँ टाउको ढाडेको दायाँ बायाँ नहोस्, देश बन्दैन भन्ने हाम्रो विश्लेषण रह्यो। हेर्नुहोस्।